तपाईँलाई कर गर्दैन, तपाईँ अडिसन लिन्छौँ, अडिसनमा पास हुनु पनि। अनि यसपछि जस्तो कसैलाई इन्ट्रेस्ट हुन्छ, कलाकार बन्ने पनि इच्छा हुन्छ, कसैलाई नाच्ने इच्छा हुन्छ, सायद हामी लेडिजहरू प्रायः डान्स गर्छौँ होइन, म धेरै ठाउँमा कलेजमा स्कुलमा देखेको छु डान्स गर्छौँ, तर त्यो डान्स देखाउने ठाउँ छैन। सधैँ कलेजमा मात्रै उठेर त हुँदैन, साथीभाइ चाहिँ गरेर उठेर त भएन। अब एउटा दुईजना लेडिज गयो भने एउटा जेन्ट्स भयो, लेडिज एकजना भित्र टोइलेट गयो भने त बाहिर चाहिँ ओइ जेन्ट्स र लेडिज त्यस्तो पनि हुन्छ। त्यसले गर्दा चाहिँ त्यस्तो क्रममा चाहिँ अब त्यो चिज ओइ भन्ने चिजलाई भोलि त्यो स्टेजमा देखाउन पाइयो भने त कति रमाइलो हुन्छ होला। त्यो ठाउँमा आफ्नो सुन्दरता देखाउन पाउँदा, आफूले जानेका कुरा देखाउन पाउँदा, भोलि हाम्रो कलेजमा पनि सरलाई गर्व हुन्छ, मेरो स्टुडेन्ट आज यस्तो ट्यालेन्ट भयो भनेपछि मैले एउटा सरहरूलाई स्कुलको नाम हुन्छ, कलेजको एउटा ऊ हुन्छ, त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई कर गर्दिनँ होइन। अब सबै कुरा जानकारी छँदैछ, तपाईँलाई हामीले केही चिजहरू ध्यान दिएर जान्छौँ, त्यसमा तपाईँ त्यस्तो जानु इच्छा हुने मात्रै है, हामी कर गर्दैनौँ, तपाईँ चाहिँ आउनैपर्छ भन्दैनौँ। जो मान्छेले भित्रदेखि इच्छा छ भने त्यो मान्छे एक दिन न एक दिन उसको सपना पुरा हुन्छ। त्यसै गरी म जेन्ट्स साथी र लेडिज साथीहरू सबैलाई, मेरो साथीहरू हुनुहुन्छ कोही चाहिँ, त्यसले गर्दा सबैजनालाई हामी बोलाउने, सबैजनालाई बोलाउँछौँ। अब जहाँ आउने इच्छुक चाहिँ को को हुनुहुन्छ उहाँलाई निमन्त्रण गर्छौँ होइन। र म नेपालको पहिलो म्याजिसियन जादुगर, हाम्रो सरले पनि मेरो जादुगर भन्ने फिल्म हेर्नु भएको छ, मैले तपाईँको फिल्म मैले हेरेको छु भन्नुभयो, म त्यतिखेर सानै फुच्चे थिएँ होइन, अहिले सरभन्दा अलि होचै छु त्यो पनि होइन। अब मेरो अहिले चाहिँ मैले अब तपाईँलाई नि त्यस्तो फिल्म इन्डस्ट्रीमा हामी त्यसमा चाहिँ विनर भन्दा पनि हामी यति कुनै ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ मैले एउटा फेरि नेक्स्ट मुभी जेठदेखि बनाउँदैछु, 5जना हिरो राखेर। यो मुभीको नाम हो ठोक्न मादल ठोक, यो कमेडी मुभी हो होइन। यसमा नि हामीले एउटा अडिसन लिएर नै राम्रो एक्टरलाई हामी चाहिँ यसमा निम्ताउँदैछौँ, लेडी हिरोइनहरूलाई चाहिँ विशेष गरी। अब हिरोहरू चाहिँ यसमा सबै कमेडी टाइपको हुनुहुन्छ, तर एउटा नयाँ हिरोइनहरूलाई पनि खोजिरहेको छौँ राम्रो ट्यालेन्टलाई फेरि होइन। तपाईँहरू अब तपाईँमा त्यस्तो ट्यालेन्ट छ, एक्टिङ आउँछ, डान्स आउँछ भने हामी उहाँलाई पनि welcome. किनभने हाम्रो यहाँ आएपछि हामी त्यहाँ तपाईँले अडिसन लिन्छ, अडिसनमा पास हुनु भने हामी तपाईँलाई ओके होइन। हिरोइनी बन्नलाई राम्रै नै हुनुपर्छ भन्ने छैन, सबभन्दा।